अर्बौंको ऋणमा बनेका पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक उडान हुन नसकेर थन्किएको जस्तो छ। नेतृत्वले नियमित व्यावसायिक उडानका लागि पहल गर्ने भनेर बारम्बार दिइरहेको आश्वासन र प्रयास पनि अब त मजाक लाग्न थालिसकेको छ। सरकारले फेरि एकपटक ती विमानस्थलहरूको ऋण एक दशकभित्रै तिर्ने योजना बुनेको छ।
नेपालमा थपिएका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक उडानको प्रतीक्षामा रहेको पनि धेरै भइसकेको छ। बनिसकेर पनि अलपत्र जस्तै भइरहेका पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल चलाउन सरकारले गरेका प्रयास सार्थक हुन सकिरहेकै छैनन्। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि कार्ययोजना सहित प्रक्रियाहरू पनि अगाडि बढाइएको छ, तर उपलब्धि भने हात नै लागेको छैन। ती विमानस्थलको ऋण सरकारको टाउको दुखाइ नै भएको छ। तर नागरिक उड्डयन प्राधिकरण क्यानले अबको एक दशकभित्रै पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको ऋण तिरिसक्ने योजना बनाएको भनेकै छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि लिएको 13 अर्ब र भैरहवाको 6 अर्ब ऋण तिर्न सक्षम रहेको नागरिक उड्डयन प्राधिकरणको दावी छ। सार्वजनिक लेखा समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा व्यापक भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। लागत 15 अर्बबाट 22 अर्ब पुगेको, रनवे दबाएको, माटोको बिलमा हेरफेर गरेको, इन्धन डिपो नबनाएको तथा रिट्ठे पानी डाँडा बढी काटेको निष्कर्ष सहित आर्थिक हिनामिना भएको भनेको छ। कुण्ठाबाट ग्रसित भएर आफूलाई दोषी देखाएर प्रतिवेदन बनाएको महानिर्देशक अधिकारीको दावी छ। उनले भ्रष्टाचार भएको प्रमाणित गर्न चुनौती समेत दिएका छन्।
त्यो कुनै पनि डकुमेन्टले, कुनै पनि कागजातले, नेपालको कुनै पनि कानुनले र कुनै पनि व्यक्तिले यो पुरा प्रमाणित हुँदैन। यो मेरो दाबी हो, किनभने यो एकदम हावादारी, हास्यास्पद, आधारहीन र सनक र चाहिँ एउटा चाहिँ के भन्छ निश्चित चाहिँ एउटा चाहिँ कुण्ठाबाट, निश्चित एउटा चाहिँ अभिष्टबाट प्रेरित पोखरालाई बदनाम गर्ने, पोखराको जनतालाई बदनाम गर्ने, पोखराको विमानस्थल बदनाम गर्ने, सिङ्गो देशलाई बदनाम गर्ने यो एउटा चाहिँ षड्यन्त्र हो। यो षड्यन्त्रको चाहिँ हामी सबै नेपाली, सबै जनता, सबै मिलेर यसलाई गर्नुपर्छ।
संसदीय उपसमितिले 15 अर्बको आयोजना 22 अर्बको कसरी बन्यो भन्ने विषयमा तथ्य नै हेरेको महानिर्देशक अधिकारीको दावी छ। नेपाल र चीन सरकारबाट 22 अर्ब रुपैयाँ ठिक भनेको समितिले त्यही अनुसार ऋण सम्झौता भएको र त्यो पैसा बराबरको काम भयो कि भएन भनेर नहेर्नु नै गल्ती भएको उनको तर्क छ। जे भए पनि पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक उडान भएर ऋण तिर्नुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।